सम्पूर्णमा नमस्कार। यहाँहरू आरसीएम टेलिभिजन हेरिराख्नु भएको छ। म कबिर पन्त। यति बेला म कञ्चनपुरको यो कृष्णपुर नगरपालिका वडा नम्बर 9 राजघाटमा छु। राजघाटको यो पुल त तपाईँहरूलाई थाहा नै छ होला, पछिल्लो समय एकदमै भाइरल पनि बनेको थियो। यो एकदमै राम्रो सजावट गर्नुभएको छ यहाँको युवाहरूको एउटा जमघटले। यो सामान्य झोलुङ्गे पुललाई यति राम्रो कलर सलर लगाएर, सजाएर, पुरै झिलिमिली बनाएर यसलाई एउटा स्थानीय पर्यटनको रूपमा प्रवर्धन गर्नुभएको छ। पछिल्लो समय सुरु सुरुमा यहाँ टिकटक बनाउन, फोटो खिच्न आउनेहरूको पनि घुइँचो लाग्ने गर्दथ्यो, तर आजभोलि अलिकति शान्त छ। यो एकदमै राम्रो कार्य हो। यस्तो किसिमको कार्य हामी सबैले आफ्नो गाउँठाउँमा गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। यस्ता कुराहरूलाई हामीले पनि प्रवर्धन गरिराखेका छौँ। हाम्रो गाउँठाउँमा रहेका मठ मन्दिर, यस्ता स्थानीय पुल पुलेसाहरू, खोला नालाहरूलाई हामीले तिनीहरूलाई व्यवस्थित पारेर सजाएर हामीले तिनीहरूलाई एउटा स्थानीय पर्यटनको केन्द्रबिन्दु पनि बनाउन सक्छौँ। र यसमा हामी आज घुम्न आएका थियौँ। यहाँ यो पुराना यो ध्वजाहरू जुन छन्, यो अलिकति पुराना भएर अलि धुस्रो फुस्रो अलि फाटेको हामीले देखेका छौँ। यिनीहरूलाई अझ फेरि यिनीहरूलाई, यो पुराना ध्वजाहरूलाई निकालेर नयाँ ध्वजाहरू राख्ने हो भने अझै राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई। र पछिल्लो समय यस्ता क्रियाकलापहरू विभिन्न ठाउँमा युवाहरूले गरिरहेका छन्। उहाँहरूलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। र यो हामीले एउटा सामान्य यो भिडियो पनि बनाएका थियौँ। यो कार्य गर्ने जो जति पनि हुनुहुन्छ उहाँहरूलाई हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ, प्रशंसा गर्छौँ उहाँहरूको।